प्रसारण हुने मासिक समाचारमा म सृष्टि शर्मा यहाँहरूलाई स्वागत गर्नुको साथसाथै क्यालिफोर्नियाको बे एरिया र यसका वरिपरि लगायत विभिन्न ठाउँमा महिनाभरका गतिविधि सहित उपस्थित भएकी छु। यो समाचार डिसी नेपालबाट पनि हेर्न सक्नुहुनेछ। अप्रेल महिनाका मुख्य समाचारहरू। नेपाली नयाँ वर्ष 2068 संसारभरि भव्य रूपमा सम्पन्न। जनसम्पर्क समितिद्वारा तारानाथ राणाभाटसँगको छलफल कार्यक्रम सम्पन्न। नेपाल विश्व सङ्घद्वारा आकस्मिक कोषको घोषणा। लस एन्जलसमा गोली हानी हत्या गरिएका रोशन भण्डारीको अन्तिम दाह संस्कार र भुटनिज कम्युनिटी क्यालिफोर्नियाको स्थापना। सन्निभेलमा सन्नी सगरमाथाले नयाँ वर्ष सम्पन्न गर्यो। गत साता नयाँ जोस जाँगरका साथ निकै बाक्लो सङ्ख्यामा नेपालीहरूको उपस्थिति लगभग 500 को हाराहारीमा थियो। रमाइलो वातावरणमा मनाइएको नयाँ वर्षको कार्यक्रममा दोहोरी गीत र अन्य खेलहरू मुख्य आकर्षण बनेको थियो। यसैगरी अप्रिल 24 मा बे एरियाको सबैभन्दा पुरानो नेपालीहरूको संस्थाको रूपमा चिनिएको एनएएनसी अर्थात् नेप्लिज एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाको आयोजनामा रोचक कार्यक्रमका साथ यस वर्ष पनि सान फ्रान्सिस्को गोल्डन गेट पार्कमा भव्य हर्षोल्लासका साथ मनाइयो। उक्त कार्यक्रम सफल पार्न बे एरियामा बस्ने सम्पूर्ण नेपाली र खेलाडी प्रेमीहरूको सहभागिता थियो। त्यसैगरी स्याक्रामेन्टो डेभिस एरियामा पनि नाफका र एनएससीले नयाँ वर्षको पिकनिक कार्यक्रम हर्ष उमङ्गका साथ मनाए। नयाँ वर्षको उपलक्ष्यमा नेपाली नेपाली बीच माया, ममता र भाइचाराको उद्देश्यको साथ उक्त कार्यक्रम गरिएको नाफकाका सल्लाहकार गजेन्द्र अधिकारीले बताउनुभयो। नेपाली जनसम्पर्क समिति क्यालिफोर्नियाको आयोजनामा पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका महामन्त्री तारानाथ राणाभाटसँग छलफल कार्यक्रम ज्ञानदीप लामाको सहभागित्वमा सम्पन्न भयो। सो कार्यक्रम विनोद भट्टले सञ्चालन गर्नुभएको थियो भने वैकुण्ठ खनालको स्वागत मन्तव्यबाट सुरु भएको थियो। उक्त कार्यक्रममा नेपाली काङ्ग्रेसका आछाम जिल्लाका पूर्व सभापति पदम रावल र गोर्खाका भोजराज कणेलको आआफ्नो मन्तव्य राख्नुभएको थियो। 2068 सालको नयाँ वर्षको उपहार स्वरूप नेपाल विश्व सङ्घले एम्बेसडर इमर्जेन्सी फन्डको घोषणा गरेको एनएजीसीका अध्यक्ष मणि नेपाली मार्फत जानकारी आएको छ। गत साता अप्रिल 5 मा क्यालिफोर्नियाको लस एन्जलस स्थित बेल कलोभर सिटीको 7-Eleven मा काम गरिरहेका झापा महारानी 7 डोरामारीका 33 वर्षीय रोशन भण्डारीको छातीमा गोली हानी हत्या गरिएको थियो। भण्डारीको अन्तिम संस्कारमा त्यस क्षेत्रका नेपाली लगायत स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको थियो। स्वर्गीय भण्डारीको उक्त श्रद्धाञ्जली सभामा अमेरिका स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पठाउनु भएको समवेदना पत्र सुदीप पन्तले पढेर सुनाउनु भएको थियो भने सोही कार्यक्रममा नेपाल अमेरिका एकता समाजकी अध्यक्ष उमा थापाले पशुपति फाउन्डेसनका अध्यक्ष भक्त थापा र स्थानीय बासिन्दाहरूले श्रद्धाञ्जली गरेका थिए र हिन्दू परम्परा अनुसार गरिएको अन्तिम संस्कारमा बुवा राजेन्द्र भण्डारीले दागबत्ती दिनुभएको थियो। भुटनिज कम्युनिटी इन क्यालिफोर्निया संस्थाको स्थापनाले क्यालिफोर्नियामा रहेका धेरै भुटनिजहरूको पहिलेदेखिको सपना साकार भएको छ। उक्त कार्यक्रम ओकल्यान्ड युनिफाइड स्कुल डिस्ट्रिक्टमा सम्पन्न भएको थियो। यसपालि अफ the मन्थमा हामीले गत महिना कार दुर्घटनामा परी घाइते हुनुभएकी रञ्जना पौडेलको श्रीमान विक्रम पौडेलसँगको एउटा छोटो अन्तर्वार्ता प्रस्तुत गर्न आँटेका छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ मदरल्यान्ड नेपाल युट्युब च्यानलमा। आजबाट थाहा पाए अनुसार हामीले पत्र पत्रिकाबाट न्युजबाट थाहा पायौँ, तपाईँहरूले चाहिँ त्यो खासै एक्सिडेन्टलाई कसरी तपाईँहरूलाई इन्फर्म भयो, कसले खबर गर्यो र तपाईँले कति समयको पश्चातमा थाहा पाउनुभयो?
अब उसको मिसेसको काम भनेको राति हो होइन।
हजुर।
अब बिहानी पखमा जस्तै 4 बजे छुट्टी हुने हो।
हजुर।
4 बजे त्यो तिनजना अब बिहान कामबाट फर्किँदाखेरि एकछिन भएको हो भन्ने कुरा त हामीलाई थाहा छैन। म त दुईवटा छोरा लिएर सुतिरहेको थिएँ होइन। बिहान 6 बजीतिर फोन आयो हस्पिटलबाट, एकैपल्ट हस्पिटलबाट फोन आएपछि त्यसले चाहिँ नि वाइफ हस्पिटलमा छ, हामीले राम्रो टेक केयर गरिरहेको छौँ, तपाईँ हस्पिटल आइज तुरुन्त भन्यो।
यो फोन गर्ने चाहिँ मान्छेको नेपाली थियो कि हस्पिटल सम्बन्धी मान्छे थियो कि अथवा ए सोसल वर्करले तपाईँलाई फोन गर्यो?
त्यो हस्पिटल सोसल वर्कर हो, सोसल वर्कर हो। उसले फोन गरे बित्तिकै अनि त्यहाँबाट अब हामी चाहिँ अब हामीलाई अरू त केही पनि थाहा छैन, हामीलाई जस्ट के भने एक्सिडेन्ट भयो भन्ने थाहा छ।
हजुर।
अनि।
एक्सिडेन्ट भएपछि अब त्यहाँबाट हामीले चाहिँ रेगुलर एक्सिडेन्ट त्यस्तो खासै केही होइन होला, रेगुलर एक्सिडेन्ट होला, चेकअपको लागि लगेको होला इमर्जेन्सीमा जस्तो लाग्यो। अनि त्यहाँबाट म केटाकेटी लिएर रेडी हुँदै थिएँ। अनि अब त्यो तिनजना कारपुल गर्ने हो। अनि अब अर्को निला दाहाल पनि नेपाली नै हुनुहुन्थ्यो, अर्को चाहिँ फिलिपिनो थियो होइन। फिलिपिनो चाहिँ फ्यामिली म चिन्दिनँ, निला दाहालको भाइलाई म चिन्छु मजाले। अनि मैले फोन गरेँ, मम्मी आउनुभयो भने, आउनुभएको छैन त भने, ए एक गाडी एक्सिडेन्ट भएछ भाइ, जाउँ ल हस्पिटल जानुपर्छ भनेर। अनि हामी गयौँ है। अनि हस्पिटल गयो। अब हस्पिटल गएपछि हस्पिटल जाँदैछ, हामीलाई केही पनि थाहा छैन एक्सिडेन्टको बारेमा, एक्सिडेन्ट कसरी भयो के भयो केही पनि थाहा छैन। अन्त भाइ र म पनि अब हामी चाहिँ के भन्दाखेरि सरसल्लाह गर्दै अरू अरू गफहरू गर्दै गइरहेको थियौँ। हामीले यस्तो सिरियस रूपमा लिएको छैन एक्सिडेन्टलाई, जस्ट चेकअपको लागि मात्रै लगेको होला भनेर सोचेर हामी चाहिँ होइन। अनि उहाँ पुगेपछि एकपल्ट सोसल वर्करले भित्र लग्यो छुट्टै कोठामा। अनि त्यहाँ लगेर अनि त्यहाँबाट यस्तो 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 भन्ने
यो विक्रमजीको भनाइअनुसार उहाँहरू तिनजना सधैँ नै एउटै गाडीमा जाने आउने गर्नुहुन्थ्यो कि त्यो दिनमा मात्रै हो जुन युज भएको गाडी थियो नि एक्सिडेन्टमा?
होइन। त्यो कस्तो भने कारपुल गर्ने हो। अब उनीहरूको अब कस्तो भने पालो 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 हो।
हजुर, कहिले एउटाको कहिले अर्कोको गाडी चलाउनु। ए
अनि त्यहाँबाट अब अरू कुरा के भने अब छुट्टी एकै दिन हुँदैन, सधैँ सबैको एकै दिन हुँदैन, फरक फरक हुन्छ। जुन जुन दिन काम मिल्ने हो त्यो दिन कारपुल गरेर जाने हो। किनभने बस स्केल थिएन, प्रायः सधैँ बस जाने हो होइन। अब अहिले जुन टाइममा काम गरेर त्यो बस स्केल छैन, त्यो भएर गाडी लानै पर्ने चाहिँ बाध्यता थियो, गाडी लानु पर्थ्यो।
हजुर, ए ए ए
तर उसले अब ड्राइभिङ त राम्रै गरेर आएको, अब 1-2 वर्षै ड्राइभिङ गरिरहेको काममा होइन।
यति 2 वर्षको एक्सपिरियन्स हुँदाको ड्राइभिङमा र उहाँले तपाईँको दुर्घटना पश्चात तपाईँलाई भनेअनुसार हामी कुरा त उहाँसँग गरौँला, सकेसम्म यसलाई हामी खोतल्दैनौँ।
हजुर,
उहाँको भनाइअनुसार एक्सिडेन्ट चाहिँ कसरी हुनुभयो? कसैले बाटो काट्यो अथवा कुनै गाडीहरूले त्यो लाइटहरू त्यस्तो दियो कि अथवा सायद रातभरि काम गरेर टायर्डनेस हो कि? उहाँको चाहिँ नि एक्सपिरियन्स कस्तो छ, अनुभव के?
टायर्डनेस त पक्कै पनि होइन, किनभने आउँदाखेरि सबैजना गफ गर्दै नै आएको भन्ने कुरा गरिरहेको छ उसले होइन। अब गफ गर्दै आएको, अब आएपछि त्यो कस्तो भने एउटा टर्न थियो क्या तपाईँको, त्यो 25को त्यो टर्न, हजुर त्यो टर्न पनि राम्रोसँग क्रस गरेको छ।
हजुर, ए हो, स्पिड भयो गफ गर्दा गर्दा।
त्यो टर्न क्रस गर्ने बित्तिकै त्यसपछि के भयो अचानक उसलाई होइन, मलाई चाहिँ नि के भयो, ऊ अब नर्भस भयो अथवा के भयो होइन, त्यहाँबाट चाहिँ गाडी अचानक गएर रुखमा ठोकिएको त्यो भयो।
ए रुखमा, ए त्यसो भए 25को टर्न थियो त्यो।
25को टर्न थियो, उसले त्यहाँ टर्न गरिलगेको लान चाहिँ होइन। अब भनौँ न हामी तपाईँको पुलिस रिपोर्ट पर्खिरहेको छौँ, पुलिसले गाडीको के फल्ट हो कि भन्ने खालको कुरोमा उसले त्यो गाडी इन्भेस्टिगेसन गरिरहेछ।
अँ, गाडीको मेकानिकल चेकिङ
अब पहिलो कुरो तपाईँको पुलिसले के गर्यो भन्दाखेरि अब बाहिर रक्सी खाएर कुदाएको हो कि ड्रग खाएर कुदाएको कि भनेर ब्लड टेस्ट तुरन्तै गर्यो, त्यो छैन।
गर्यो,
बा सेलफोन युज गरिरहेको थियो गाडी कुदाउँदाखेरि भनेर गर्यो।
ए सेलफोन पनि त्यो
सेलफोन पनि अब ब्यागमा थियो, सेलफोन उसले तपाईँको हिजो राति युज गर्यो, त्यहाँबाट युज गरेको छैन सेलफोन होइन।
युज गर्ने चान्सै भएन। ओके,
त्यो भएकोले गर्दा केयरलेस तरिकाले गाडी ड्राइभ गरेको भनेर छैन, अहिलेसम्म हामीले चाहिँ प्रुभ गर्न सकेका छैन भनेर पुलिसहरूले होइन।
देखिएन।
अब गाडीमा के फल्ट थियो भनेर गाडीको इन्भेस्टिगेसन गरिरहेछन्, त्यहाँबाट केही पत्ता लाग्यो भने थाहा हुनसक्छ।
उहाँले चाहिँ नि उहाँको अनुभवमा चाहिँ नि यसरी भएको हो भन्ने कुरो जे होस् त्यो 25को टर्न क्रस गर्दासम्म उहाँलाई के भयो थाहा छैन।
त्यस 25 टर्न क्रस गरेपछि त्यसपछि अचानक त्यो गाडी ठोकेर उसलाई चाहिँ पुरै ब्ल्याकआउट भएर एकैपल्ट उसको आँखा खुल्दाखेरि चाहिँ हस्पिटलमा आँखा खुलेको भन्ने खालको कुरो भने मैले पनि वास्तवमा भन्नुहुन्छ भने त्यो खोतलेको छैन। किनभने उसलाई चाहिँ अब कस्तो भने मैले मुभै हुनु पऱ्यो, म चाहिँ कस्तो भने अब वातावरण नयाँ दिनु पऱ्यो भनेर अब एउटा गाडीमा दुईजना मान्छे मरेपछि आफू बाँच्दाखेरि आफूले कुदाएको गाडी अब मान्छेलाई कस्तो फिलिङ हुन्छ होइन।
ए खोतल्ने कुरा पनि भएन। फिलिङ छ।
अनि त्यो भएकोले गर्दाखेरि मैले चाहिँ एउटा छुट्टै सबै त्यो गर्नु पऱ्यो, केटाकेटी हुन्छ नि, दिदीबहिनीहरू हुनुहुन्छ होइन, दिमाग पनि फ्रेस हुन्छ भन्ने हिसाबले
सकेसम्म दुर्घटनाको कुरै नगर्ने भन्ने जस्तो।
दुर्घटनाको कुरा मैले गरेको छुइनँ। र अब म तपाईँलाई रिक्वेस्ट गर्छु, भर्सक के सोध्नु मलाई नै सोध्नुहोस् होइन।
अनि हामी गर्दैनौँ, हामी गर्छौँ
उसलाई चाहिँ अब अर्थोकेस
भने हामी भेट्न आएको जस्तो मात्रै गरेर हामी गरौँ।
हजुर त्यसो गर्नुभयो भनेदेखि नभए उसलाई अब अघिदेखि को आउने अरे, के सोध्न आउने अरे, कस्तो अरे, उसलाई मान्छे त्यहाँ भेट्दाखेरि पनि कस्तो थियो भने मान्छे मलाई कुट्न आउने हो कि, मान्छे मलाई पिट्न आउने हो कि के हो यस्तो क्या पुरो।
ए ए अस्तो होइन, हामी
त्यहाँबाट मैले चाहिँ नि कस्तो भने डक्टरसँग गएर मान्छे भेटघाट गर्ने स्टप गरेको थिएँ त्यतिखेर हस्पिटलमा पनि।
मेरो अनुभवमा यो तपाईँको दुर्घटना भनेको अलमोस्ट 1 महिना पुग्न लागेको छ, करिब 1 महिना पुग्न लागेको छ। र विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूलाई आर्थिक सहायता दिने, साथीभाइहरूले र सहयोग गर्ने कुराहरू भयो, तपाईँलाई जानकारी होला, यो कुरालाई हामी त्यतातिर धेरै जाउँ।
हजुर हजुर
र बाँकी गभर्मेन्टको तर्फबाट र तपाईँहरूको जुन उहाँको अफिसको तर्फबाट के कस्तो सहयोगहरू भइरहेछ,
एकछिन चुप लाग, एकछिन चुप लाग। अब यो आर्थिक रूपमा चाहिँ अब हाम्रो कामबाट अब अनपेड लिभ हो होइन।
आर्थिक रूपमा सोधिरहेको छु मैले।
म 3 महिना छुट्टीमा छु अहिले। अब उसको त अब जो 3 महिना छुट्टी नै छ अहिले पनि भनौँ न।
छ। अब त्यो हामीले डिसेबिलिटी एप्लाई गरेको छौँ, डिसेबिलिटी पाइन्छ।
अहिलेसम्म आएको छ कि छैन?
त्यो प्रोसेसमा छ, पोजिटिभ छ, पोजिटिभ छ, डिसेबिलिटी आउँछ होइन।
पोजिटिभ छ, प्रोसेसमा छ, पोजिटिभ छ। अनि ट्रिटमेन्टको बिल्सहरू अनि गभर्मेन्टले ए इन्सुरेन्सले गर्छ।
हाम्रो इन्सुरेन्सहरू कभर गर्छ, इन्सुरेन्स हाम्रो त्यो कामको इन्सुरेन्सले सबै कभर गर्छ। कोपीहरू भनेको त्यो अलिकति तिर्नुपर्ने हुन्छ होइन, तर अब बिलहरू चाहिँ हामीले केही पनि गर्नु परेन।
त्यो अलग कुराहरू। पर्दैन। अहिले हातहरू अरू फेसहरूमा चाहिँ केही रहेन,
हातहरूमा त्यस्तो केही फेसमा केही भएको छैन, त्यो जिउमा चोटपटक हो, सिट बेल्टले गर्दाखेरि यता है पुरै यहाँ त पुरै गएको थियो, अहिले त सबै हिल भइसक्यो त।
यता यता तान्ने उ गर्ने होइन। यो उसको यो जुन सिट बेल्टको मार्क हुन्छ नि, त्यो बोनहरू केही भएन।
हजुर, सिट बेल्टको मार्क त्यस्तो त्यस्तो बोनहरू चाहिँ केही भएको छैन। मेजर भनेको खुट्टा हो अहिले चाहिँ, अर्को पछाडिको जाति हुन्छ भन्छ। पहिला चाहिँ स्ट्रोकको सम्भावना भनेर भन्दै थियो, त्यही भएर आइसियुमा लगभग 3-4 दिन आइसियुमा राख्यो नि त।
ए
अनि पछाडि उनीहरूले अब त्यो डेली सिटी स्क्यान गरेर अपरेसन गर्दाखेरि
अहिले बोल्न, खान,
राम्रो
एक्सक्युज मी, अलिकति बाटो पाउनु भयो।
मुभिङहरू त्यो चाहिँ एकजना सहायक चाहिन्छ सहायता।
मुभिङ त अब हजुर सायद चाहिन्छ, वकर लिएर ऊ बाहिर भित्रबाट यहाँ बाहिरसम्म आउनु सक्छिन् होइन।
हजुर,
अनि अब यहाँबाट बाहिर लानु पऱ्यो भने चाहिँ will chair अनुसार लानु परिहाल्छ, will chair लानुपर्छ।
will चेयरै राख्नुपर्छ। अनि त्यो प्लास्टर छ सबै?
प्लास्टर गरेको छैन, भित्र फलाम हालेको छ।
ए फलामले त्यो फ्रेम बनाएर हालेको होइन?
हजुर, भित्र फलाम हालेको छ।
जुस ल्याउनु,
अनि अब त्यो
जुस राखेको मैले।
हुन्छ,
फलाम चाहिँ सायद उनीहरूले निकाल्दैन होला जस्तो लाग्छ मलाई अहिले। 1-1.5 वर्षपछि उसलाई एकदम पेन हुन थाल्यो भने अर्को सर्जरी गरेर फलामहरू निकाल्छ।
फलाम निकालेर
अब यहाँ यही छ बेड साइड कमोड, अब बाथरुम जाने सम्भावना छैन, त्यही भएर हस्पिटल ल्याइदिएको छ होइन। अनि यसको सहायताले उसलाई त्यहाँबाट उठाएर त्यहाँ लगेको गयो। बाहिर जानु पऱ्यो, ओपनमा जानु पऱ्यो भने चाहिँ will चेयरमा गयो।
will chair
त्यस्तो अब खुट्टा चाहिँ यो भाँचेको होइन, यहाँनिर यो जुत्ता बनाएर लगाइदिएको छ। अब यहीँभित्र स्टिल हालेको छ, खास यही भागमा हो। तिनवटा चाहिँ के भन्नुहुन्छ भने त्यो इन्सेक्सन गरेको थियो, तिनवटामा चिरेको छ।
चिरेको।
हजुर, उहाँहरू चाहिँ सान फ्रान्सिस्कोबाट आउनुभएको है, भेटघाट गर्नलाई, के छ कसो छ भनेर सोध्नुलाई होइन।
दर्शकवृन्द, हामीले उहाँको श्रीमान विक्रमजीबाट धेरै कुराहरू जानकारी।
अब लागौँ साहित्यतर्फ। यसपालिको साहित्य संसारमा धेरैजनाले धेरै कविताहरू पठाउनु भएको थियो। त्यसमध्ये हामीले दुईटा कविता छानेका छौँ, जसमध्ये पहिलो छ गीता खत्री, अनेसास केन्द्रीय महासचिव न्युयोर्कबाट। 2067लाई बिदाई, 2068लाई स्वागत गर्दै नयाँ वर्षले उत्साह र उमङ्ग ल्याओस्, सबैको जीवनलाई अझ आकर्षक र मूल्यवान बनाओस्, विश्व शान्तिलाई ढल्न नदेओस्। नयाँ कामना र चाहनाको नवीकरण गर्दै शुभकामना अर्पण गर्न चाहन्छु सबैतिर छरिएर बस्नुभएका सबै आफन्त तथा मित्रहरूमा। अब प्रस्तुत गर्न गइरहेको छु अर्को कविता विशाल शाह न्युयोर्कबाट। जाग जाग नेपाली हो जाग, गणतन्त्रका गधाहरूबाट मुक्ति माग, राष्ट्रलाई बचाउने हो भने याद राख, राजतन्त्र र हिन्दुत्व चाहिन्छ आज। माओवादी त हो नै हत्यारा, काङ्ग्रेसी र एमाले नम्बरी लुटेरा, अवसरवादी हो नकचरो नागरिक समाज, अब सुनाउनु छ नेपालीहरूको आवाज। संविधान सभा भङ्ग गर, हिन्दू राष्ट्र चाहिन्छ चाहिन्छ, गणतन्त्रलाई विदा गर, नेपालमा राजतन्त्र चाहिन्छ चाहिन्छ। र अर्को कविता छ बाबु आचार्यको। मरेर जाने जिन्दगीमा मित्रता गाँस्नुपर्छ, रोएर मात्र हुँदैन केही, हाँसेर बाँच्नुपर्छ। दुःखमा रुनु हुँदैन, सुखमा हाँस्नु हुँदैन, आँसु र हाँसो, मिलन र बिछोड, जीवन यस्तै हुन्छ रे। जीवनको हरेक क्षणमा मायाको न्यानो आभास मिलिरहोस्, समयले जति नै टाढा पुर्याए पनि अविरल यादहरू आइरहोस्। यही नै मेरो नयाँ वर्ष 2068 सालको मङ्गलमय शुभकामना। मदरल्यान्ड नेपालमा थुप्रै थुप्रै मानिसहरूले धेरै कविताहरू पठाउनु भएको थियो। समयको पाबन्दीले गर्दा हामीले सबै कविताहरू प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि मदरल्यान्ड नेपाल क्षमा प्रार्थी छ। नयाँ वर्ष 2068 को सिलसिलामा हिलारी क्लिन्टनले पनि नेपालीहरूको लागि एउटा सानो शुभकामना दिनुभएको थियो, जुन म पढेर सुनाउँदैछु।
On behalf of President Barack Obama and the American people, I congratulate the people of Nepal as you welcome in the new year. This is an opportunity to celebrate national unity and goodwill in Nepal, and for people of Nepalese heritage around the world to reflect on new beginnings and possibilities. As Nepal's friend and partner, the United States hope that the coming year will see continued consolidation of democracy, including the promulgation of a new constitution that will keep Nepal on the path of progress and prosperity. We look forward to strengthening the partnership between our governments and the friendship between our people. I offer my warmest wishes for a safe and happy holiday. नयाँ वर्षको शुभकामना। हस्त, यी थिए अप्रेल महिनाका समाचारहरू। मदरल्यान्ड नेपाल युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई मेरो नमस्कार। अर्को महिना भेट्नेछु।
नमस्ते। शुभकामना, शुभकामना, शुभकामना। नयाँ वर्ष 2068 को उपलक्ष्यमा मदरल्यान्ड नेपाल विश्वको कुनै पनि कुनामा रहेका र जुनसुकै पेसा अपनाउने नेपालीहरूमा मदरल्यान्ड नेपालको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। समृद्धि र शान्ति नेपालको प्रथम चाहना रहिआएको छ। नेपालमा आज शान्ति प्रक्रियाको लागि कठिन अभ्यास चलिरहेको छ र त्यसले समयमै सफलता हासिल गरोस् भन्ने कामना विश्वका जुनसुकै क्षेत्रमा रहेका नेपालीमा पनि छ। नेपालीहरू जहाँ पुगे पनि हाम्रो मातृभूमि गौरवको स्रोत रहने गर्दछ। एक नेपालीले अमेरिका अथवा अस्ट्रेलिया अथवा क्यानाडा अथवा इङ्ल्यान्ड जहाँसुकै आएर पनि आर्थिक समृद्धि र भौतिक सफलता जति नै हासिल गरे पनि नेपाल शान्त र समृद्ध हुन सकिरहेको छैन भने उसको शिर ठाडो हुन सक्दैन। त्यसैले नेपाली जहाँसुकै रहे पनि, जुनसुकै पेसा अपनाएर बसेको भए पनि ऊ नेपालीको सफलतामा आफ्नो सफलता देखिरहेको हुन्छ। त्यसैले नयाँ वर्षको उपलक्ष्यमा हामी सबैमा आफ्नो मूल सफा राख्ने काम मानसिकता कायम हुन सकोस् भनी शुभकामना प्रकट गर्दछौँ। यसै गरी हामी सम्पूर्ण नेपालीहरूमा आफूहरू जहाँ पुगे पनि नेपालसँगै हुन्छ भन्ने यथार्थ बोध हुनै पनि उति नै आवश्यक छ। विदेशमा आएपछि जे गरे पनि हुन्छ भन्ने मानसिकताले अन्ततोगत्वा नेपालकै छवि धुमिलो बनाउँछ। घरको इज्जत राख्ने हो भने घर बाहिर अझ सतर्क भएर व्यवहार गर्नु आवश्यक छ। त्यही व्यवहार अमेरिका, युरोप, एसिया अथवा खाडी मुलुकमा जहाँ भए पनि हामी जस्तो टाढाकै मुलुकमा आइपुगेका हाम्रा लागि एकताको भावना प्रदर्शन नै हो। हामी जाति र धर्ममा विभाजित नभई भूगोल र क्षेत्रको आधारमा खण्डित नबनी उभिन सक्नु परेको छ। पछिल्ला समयमा हामी पार्टीगत राजनैतिक कारणले विभाजित छौँ। त्यो अवस्थाको अन्त्य गरी नेपालीत्वको साझा अवधारणामा उभिन सकौँ। नयाँ वर्षले हामी सबैलाई यही शक्ति प्रदान गरोस्। सबैमा मङ्गलमय शुभकामना।
लगन सातो बाढीको नमस्कार र नयाँ वर्षको शुभकामना पनि छ।
नमस्कार, म ज्ञानदीप लामा, नेपाली जनसेवा समितिको अध्यक्ष, वर्तमान अध्यक्ष। तपाईँहरू सम्पूर्णलाई नयाँ वर्ष 2068 को मङ्गलमय शुभकामना। सबैलाई राम्रो होस्, उत्तरोत्तर प्रगतिको कामना होस् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। नववर्ष 2068 को उपलक्ष्यमा संसारभरि फैलिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूमा म पृथ्वीराज उप्रेतीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नयाँ वर्षको सबै साथीहरूलाई शुभकामना छ। यसले सबैको सपना फलोस् फुलोस्, इच्छाहरू पुरा होस् र नेपाली एकता र नेपालको समुदायको समृद्धि आउन सकोस् अनि छल कपट र कलमसहरू सबै जान सकोस्। त्यही नै मेरो शुभकामना।
नमस्कार, सर्वप्रथम म ध्रुव थापाको तर्फबाट यहाँहरूलाई सबैलाई नयाँ वर्ष 2068 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो समाज .नेट परिवारको तर्फबाट र हिमालयन फ्लेभर्स रेस्टुरेन्टको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना।
नमस्कार। 2068 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ संसारभरि रहनुभएर छरिएर बस्नुभएका सबै दाजुभाइ मित्र इष्टमित्रदेखि लिएर सबैलाई मेरो शुभकामना र म र मेरो युनिट मदरल्यान्डको तर्फबाट फेरि फेरि मुरी मुरी धेरै धेरै शुभकामना दिन चाहन्छु।
सालको शुभकामना, सबैको मङ्गल मङ्गल प्रगति होस्, भगवान् पशुपतिनाथले रक्षा गरून् दाइ, हाँसी खुसी यसरी नै दिन बितोस्, त्यही हो दाइ।
नमस्ते, म नसरिया हो। नयाँ सालको शुभकामना सबैजनालाई।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ बे एरियामा बस्ने तथा अन्य अमेरिका अथवा विदेशमा जहाँ बसे पनि तपाईँहरूलाई मेरो तर्फबाट 2068 सालको चाहिँ नयाँ वर्षको शुभकामना छ एकदम।
नमस्कार, म कमला प्याकुरेल। 2068 सालको नयाँ वर्षको शुभकामना सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दिन चाहन्छु। उन्नति प्रगति सबै राम्रो होस्, भगवान् पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गरून्। यही।
सबैजनालाई राम्रो होस्, पहिलो साल भन्दा यसपालि राम्रो होस्। संसारमा फैलिएर बसेका छ नेपालीहरू, आफ्नो बाटोमा दौडिएको छ है। भनेको कुरा पुगोस्, चिताएको कुरा पुगोस्, भनेको कुरा लागोस् अनि नयाँ वर्षको शुभकामना, त्यही हो।
मेरो पनि त्यही हो, त्यो हाम्रो नर्दर्न क्यालिफोर्नियामा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण साथीभाइहरूलाई मेरो तर्फबाट व्यक्तिगत अनि हाम्रो शेर्पा कम्युनिटी क्यालिफोर्निया शेर्पा एसोसिएसनको तर्फबाट नयाँ वर्षको शुभकामना।
सबैलाई शुभकामना। अनिल दाईको मार्फतबाट पनि सबैलाई शुभकामना। यो शुभकामना चाहिँ हरेक नेपाली घरमा खुसी छाओस् होइन, यो चाहिँ अहिले अशान्ति भएको देशमा शान्तिमा परिणत होस्, यही चाहिँ मेरो शुभकामना।
मेरो नाम विष्णु शाह। सम्पूर्ण यो बे एरियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2068 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, नयाँ वर्ष 2068 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण बे एरियावासी नेपाली तथा संसारभरि रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सुनिल पाण्डेको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
नयाँ वर्ष 2068को शुभकामना सबैलाई, ह्याप्पी न्यु इयर। यो वर्ष देशमा शान्ति छाओस्, सुख समृद्धि छाओस्, देशको संविधान बनोस् र हामी सबै देश आनन्दले फर्किन पाओस् भन्ने शुभकामना छ।
नमस्ते, म गोपाल बस्नेत अनि 2068 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना।
नमस्ते, म विष्णु घिमिरे। नेपाली नयाँ वर्ष 2068 को उपलक्ष्यमा मङ्गलमय हार्दिक शुभकामना।
नमस्ते, म भरत अधिकारी। 2068 सालले हामी सम्पूर्ण नेपालीलाई सुरक्षा गरून् भन्ने आशा गरेँ।
नमस्ते, नयाँ सालको शुभकामना।
नमस्ते, नयाँ वर्ष 2068 सालको सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो एमएनएमको तर्फबाट नयाँ वर्षको शुभकामना।
2068को सबैजनालाई शुभकामना। Happy New Year's everybody.
नमस्ते, 2068को सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना।